सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो श्रीमान विगत 10 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो श्रीमान खोज्नु अहिले उहाँ आमा मलाई भेट्न आइपुग्नु भएको छ। नरुनुहोस्, बोल्न नपाउँदै रुनुभयो, यसरी त भएन नि त। आज आफ्नो मान्छे हराउँदाको पीडा भोगिरहेका धेरै आमाहरूको कथाहरूले संसारलाई रुवाउँछ। कोही छोरा हराएर, कोही छोरी हराएर, कोही श्रीमान हराएर, कोही श्रीमती हराएर, कोही आफ्ना अस्वस्थ सन्तानहरू हराएर आज परिवार पीडामा छ। कतै श्रीमान भेटिनुहुन्छ कि भन्ने आशा बोकेर आउनु भएको छ।
पुरा
अहिले दमक नगरपालिका कति नम्बर वडाबाट आउनुभयो?
हामी 9।
9। अहिले हामी दमकमा छौँ। नमस्कार है आमा।
हजुर नमस्कार, मेरो सीता नेउपाने।
आमाको शुभ नाम? सीता नेउपाने।
हजुर गोपाल नेउपाने।
श्रीमानको नाम के थियो? गोपाल नेउपाने। गोपाल हजुरको श्रीमान कसरी सम्पर्कविहीन हुनुभयो?
त्यही त उता इन्डिया जानुभएको दबाई गर्न, चेन्नई भन्नु ऊ भेल्लर, होइन भेल्लर जानुभएको, होइन भेल्लर।
दबाई गर्न चेन्नई जानुभएको, बेल्लर जानुभएको, बेङ्गलोर भेल्लर जानुभएको, त्यसपछि चेन्नईबाट
हजुर चेन्नईबाट चाहिँ छोरालाई लुगा उठाएर मिला, अब आइपुग्ने बेला भइसक्यो, अब यो लुगाहरू चाहिँ सबै पट्याएर राख्न नि भनेर टोइलेट जानुभएछ। अनि त्यहाँबाट चाहिँ अब छोरो लुगा मिलाउनु थाल्यो, बुवा चाहिँ ओर्लेर अलिक लोमा आउँदै थियो अरे गाडी, के अरे जाँदै थियो अरे उता कलकत्ताबाट रेल आउँदै थियो अरे। अनि रेल आउँदा यताबाट लो जाँदै थियो अरे। अनि त्यतिखेरैको मौकामा ओर्लिनु भएछ।
केही अत्तोपत्तो छैन। आज 10 वर्ष बित्यो।
छैन बित्यो
कति वर्षको उमेरको हुनुभयो अहिले उहाँ?
7 साले।
7 सालको हो उहाँ। हजुरको सासु ससुराको नाम?
सासु ससुरा त हुनुहुन्न।
नाम के थियो याद छ? सम्झिनुहुन्छ? सम्झिए भन्नु, नत्र केही भएन। छोराछोरी कतिजना अहिले?
मेरा 3 भाइ छोरा, 3वटी बुहारी।
3 भाइ छोराहरू। के भन्न चाहनुहुन्छ यदि श्रीमान कहीँ हुनुहुन्छ, कसैसँग हुनुहुन्छ, कसैले राखिदिएका छन्, कसैलाई श्रीमानको बारेमा केही थाहा छ भने के भन्नुहुन्छ?
यत्रो वर्ष भइसक्यो, तपाईँ जहाँ भए पनि आउनुहोस्, कसैले केही पनि हुँदैन। त्यो अर्कै लिएर बस्नुभएको छ भने पनि आउनुहोस्, हामी स्वीकार्छौँ, छोराछोरीले सबैले स्वीकार्छन्। तपाईँ जहाँ भए पनि आउनु, जे गरेर भए पनि आउनु, सम्पर्कमा आउनु।
के नाम रे उहाँको?
गोपाल नेउपाने।
गोपाल नेउपाने चेन्नईबाट सम्पर्कविहीन भएको आज 10 वर्ष बित्यो। परिवार आत्तिएको छ। बालबच्चाहरूलाई बा भेट्ने चाहना, श्रीमतीलाई श्रीमान भेट्ने चाहना, आफ्ना आफन्तलाई परिवारको सदस्य भेट्ने चाहना छ। कहाँ हुनुहुन्छ केही अत्तोपत्तो छैन। मैले बारम्बार भनिरहेको छु, उहाँका बारेमा केही पनि जानकारी छैन। कतै भगवानको प्यारो हुनुभयो, कतै अल्पत्र पर्नुभयो, कसैले अल्पत्रमा पारिदियो अथवा केही गरिदियो, कुनै घटना घटाइदियो, केही यो परिवारलाई जानकारी छैन। यदि उहाँका बारेमा जानकारी राख्ने व्यक्तिहरूसँग हामी सम्पर्कमा रहनेछौँ। भारतमा रहेका विभिन्न समुदायहरूसँग हामी सम्पर्कमा यो गर्ने प्रयास गर्नेछौँ र भारतमा रहने विभिन्न समुदायहरू, केही समाजहरू त हामीसँग सम्पर्कमा हुनुहुन्छ, केही सोसाइटीहरूले हामीलाई एउटा सम्पर्क गरिदिनु होला। तपाईँहरूसँग धेरै सम्बन्ध गाँसेर हामीले भारतमा धेरै हराएका मान्छेहरू खोज्नु छ। त्यस कारणले उहाँ आदरणीय गोपाल बुवाको खोजीमा हामीले प्रयास गर्छौँ। उहाँका बारेमा जानकारी राख्ने व्यक्तिहरू हामीसँग जोडिनु होला। 98514941, 9855051341, 9801564807मा फोन गरिदिन आग्रह गर्छु। यो हाम्रो मान्छे सबैतिर प्रवाह गरेर उहाँको खोजी गरौँ। परिवार आशामा छ, आफ्नो मान्छे भेट्ने चाहनामा छ। चाँडै यो परिवारलाई हामी सबै मिलेर खुसी फर्काउन सकौँ। यो हाम्रो मान्छे सबैतिर प्रवाह होस्। नमस्कार।
दाहिने खुट्टो पनि सुन्निएको छ।
ए दाहिने खुट्टो सुनिया छ पहिलेदेखि के?
पहिलेदेखि नै, यहाँदेखि यता चाहिँ निकै ठुलो छ,
ए उहाँको दाहिने खुट्टाको चाहिँ यहाँदेखि यो तलपट्टिको भाग चाहिँ निकै ठुलो छ भन्नुभएको छ आमाले। त्यसकारण त्यस्तो अवस्थामा कसैलाई केही थाहा छ भने भनिदिनु होला।
घुँडादेखि।
नमस्कार।